योभन्दा पहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट जो जो साथीहरू जित्नुभयो नि, उहाँहरू पब्लिकमा कहाँ हुनुहुन्थ्यो र? इतिहास हेर्नुभयो भने सधैँ नै जो राज्य सञ्चालनमा छ नि त्यो हारेको इतिहास छ।
नयाँ दल सरकारमा गएर पनि उसले मिसन 84मा योभन्दा बेटर गर्न सक्छ लाग्छ लाग्दैन अब?
होइन।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थानुक। आजको यो संवाद कार्यक्रम चक्रव्यूहमा हामी संवाद गर्दैछौँ प्रबुद्ध व्यक्ति, राजनीतिक टिप्पणीकार, विश्लेषक प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठसँग आजको यो विशेष अङ्कमा हामी संवाद गर्दैछौँ। विशेषतः हालै सम्पन्न निर्वाचनपछि एक किसिमको राष्ट्रिय राजनीतिमा एउटा नयाँ म्यासेज भने दिएको छ। नयाँ दल र पुराना दलहरूको बीचको एउटा आकर्षणको केन्द्र को बन्ने, 84मा सरकार कसले बनाउने, पुराना दलसँग जनताको दूरी बढिरहेको छ, पुराना दलहरू करप्टेड भए, यी दलबाट चाहिँ अब नेतृत्व सम्भव छैन, यी दलले देश बनाउन सक्दैनन् भन्ने भाष्य के यसपटकको उपनिर्वाचनबाट त्यो भाष्यलाई चिरेकै हो त या त्यसलाई नकारेकै अवस्था हो? र यो उपनिर्वाचनमा खास गरी इलाममा राष्ट्रिय स्वतन्त्र पार्टीको जमानत जफतको विषय पनि चर्चाको शिखरमा रह्यो। त यस्तो परिस्थितिमा यो चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ चुक्यो र उसको तयारी र उसको एजेन्डामा जनताले किन विश्वास गर्न सकेनन् र अब उसले आफूलाई कसरी निखार्ला आगामी दिनमा र मिसन 84 उसले जसरी आफूलाई प्रस्तुत गरिरहेको छ, 84सम्म राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था या 84मा उसको अस्तित्व के होला? र अहिले सत्ता गठबन्धनलाई लिएर पनि विभिन्न किसिमका अड्कलबाजीहरू सुरु भएको छ र जसरी पछिल्लो समय ओली प्रचण्ड, ओली शेखर कोइराला र यी परिस्थितिमा चाहिँ माधव नेपाल र देउबाजीको बीचमा जसरी भेटवार्ता बाक्लिएको छ र भारतको निमन्त्रणामा चाहिँ दलका नेताहरू भारत गएका छन्, यी सबै घटनाक्रमलाई हेर्दा कि नेपालको अहिलेको सत्ता गठबन्धन रहन्छ या योभन्दा नयाँ गठबन्धनको परिस्थिति बन्न सक्ला? र अहिले धेरैले विश्लेषण गरे अनुरूप के नेपालमा कङ्ग्रेस र कम्युनिस्ट खास गरी एमालेको बीचको नयाँ सत्ता समीकरणको एक्सर्साइज कति सम्भव छ? यदि त्यस्तो भएन भने माधव नेपाल, उपेन्द्र यादव र कङ्ग्रेस सहितको नयाँ समीकरणको सम्भावना के छ? आज यी यावतसँगै नेपालको अर्थतन्त्र अत्यन्तै नाजुक अवस्थामा छ। सरकारले बजेट अधिवेशन आह्वान गरिसकेको अवस्थामा अब यो बजेट कस्तो बजेट आउला? यो बजेटले आम जनतामा देखिएको निराशा चिर्ला र आर्थिक वृद्धि दर अर्थात् जिडिपी कसरी यसले डेभलप गर्ला र यो वर्षको आर्थिक अवस्था र बजेट जनमुखी हुने सम्भावना कति छ? आज यिनै विषयमा कुराकानी गर्नेछौँ। म प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठजीलाई welcome गर्न चाहन्छु। डाक्टर साहब नमस्ते, welcome, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ हजुर।
उपनिर्वाचनको परिणाम आएसँगै विभिन्न किसिमका अड्कलबाजी आकलनहरू भए। तपाईँको विश्लेषण, आकलन, प्रक्षेपण के थियो, के भयो यो चुनावको नतिजा जो उपनिर्वाचन, खासै यसले तात्विक अर्थ त राख्दैन तथापि यसलाई एउटा बहसको विषय भने बन्यो, कसरी हेर्नुभयो यो नतिजालाई, कसरी हेर्नुभयो?
अब मलाई चाहिँ यो जुन उपनिर्वाचन भयो यसको चाहिँ रिजल्टले दुई तिनवटा मेसेज दियो जस्तो लाग्छ। पहिलो मेसेज चाहिँ के जस्तो लाग्छ भने जुन चाहिँ यो निर्वाचनमा यो पहिलेको जुन संसदीय निर्वाचन भयो त्यतिखेर चाहिँ जुन खालको एउटा नयाँ क्यान्डिडेटहरू आउने एउटा सुरु भएको थियो नि त, र मान्छेहरू एक हिसाबले नयाँ एक्सपेक्टेसन पनि सुरु गरेका थिए। किन भन्दाखेरि हाम्रोमा यो ट्रेडिसनल टाइपको पार्टीहरू भयो, ट्रेडिसनल टाइपको लिडरसिप भयो। र अर्को एउटा चाहिँ के हो त भन्दाखेरि नेपालको यो राजनीतिमा जुन खालको खेल भइरहेछ अथवा जसलाई हामीले दुर्भाग्यको रूपमा पनि लिन सक्छौँ, किन भन्दाखेरि राजनीति बाहेक हाम्रो देशमा केही पनि भएन यो डेमोक्रेसीको प्राप्तिपछि होइन। 46 सालबाट 5-6 वर्ष चाहिँ अलिकति मुभ गर्न खोज्यो, त्यसपछि राजनीति बाहेक केही पनि भएन।
होइन। अब त्यो किन भएन त भन्दा मैले पहिले पनि तपाईँको एउटा कार्यक्रममा बोलेको थिएँ। त्यो चाहिँ के हो त भन्दाखेरि हाम्रो स्कुलिङ भन्छौँ हामीले, त्यो पोलिटिकल स्कुलिङको सिफ्ट भएन कि। 46 सालभन्दा पहिले व्यवस्था परिवर्तनको लागि जुन स्कुलिङ भयो, त्यो स्कुलिङ भने विद्रोहको स्कुलिङ भयो, होइन। अब त्यो विद्रोहको स्कुलिङबाट कन्स्ट्रक्टिभ स्कुलिङमा पोलिटिकल स्कुलिङ नै सिफ्ट भएन। अब त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि खालि पार्टी पार्टी बिचको विद्रोह, पार्टीभित्रको विद्रोह, अहिले हेर्नुहोस् न, पार्टीभित्रको विद्रोह छ, पार्टीहरू टुटिरहेछ, फुटिरहेछ, जुडिरहेछ, होइन। एउटा पार्टीले अर्को पार्टीलाई गाली गर्नु बाहेक केही चिज भएको छैन, सरकार गिराउने सरकार बनाउने बाहेक केही भएको छैन नि त, होइन। अहिले तपाईँले सुरुमै भनिहाल्नुभयो देशको आर्थिक अवस्था चाहिँ कहाँ पुगिसक्यो। अब त्योलाई हेर्दाखेरि म चाहिँ एक हिसाबले इन्करेज भएको थिएँ योभन्दा पहिलेको इलेक्सनको
ट्रेन हेर्दाखेरि
ट्रेन्ड हेर्दाखेरि, त्यसको रिजल्टबाट। किन भन्दाखेरि जुन ट्रेडिसनल पार्टीहरू उनीहरूलाई पनि एउटा थ्रेट महसुस भयो, जसले गर्दाखेरि उनीहरू परिमार्जन हुन अथवा उनीहरूको जुन पोलिटिकल स्कुलिङको जुन विडम्बना छ नि, त्यसलाई उनीहरूले फरक गर्ने एउटा उनीहरूलाई पनि एउटा माध्यम भयो। अब हाम्रो पोलिटिकल लिडरहरू चाहिँ र पोलिटिकल पार्टीहरू चाहिँ नयाँ कन्सेप्टमा, नयाँ एप्रोचमा जान्छ जस्तो लागेको थियो। तर दुर्भाग्य हेर्नुहोस्, यो जुन नयाँ, अब किन इलाममा राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँले जमाना जफ्तको पनि कुरा गर्नुभयो नि, अब किन भन्दाखेरि पिपुलले जतिखेर आफ्नो भर्डिक्ट दियो नि, तिनीहरूले परिवर्तन खोजेको थियो। किन भन्दा नयाँ मान्छेको त डेलिभरी त केही थिएन नि त, तर परिवर्तन खोजेका थिए। त्यो पुरानो अनुहारबाट मान्छे वाक्क दिक्क भएका थिए, होइन।
वाक्क दिक्क भयो।
त्यस कारणले उनीहरूले आफ्नो भर्डिक्ट दियो। तर जुन मान्छेहरूलाई उनीहरूले भर्डिक्ट दियो, होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस्, होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँले त्यो चुनाव जितिसकेपछिको यो आज 1-1.5 वर्ष भयो होला, त्यो समय तपाईँले हेर्नुहोस्, होइन, उहाँहरूले पनि त्यो जुन विद्रोह स्कुलिङ छ नि, जुन अरू पार्टीका कार्यकर्ताले नेताले गर्छन् नि, त्यही स्थापित चाहिँ उहाँले राज्यको विरुद्धमा अथवा संस्थापन इस्टाब्लिस पार्टीहरूको विरुद्धमा विद्रोही बोलेर उहाँहरू आउनुभयो।
विशेष गरी रविजीलाई भनौँ न। यस।
तर त्यो विद्रोह सँगसँगै परिवर्तन हुन्छ भन्ने पिपुलको एक्सपेक्टेसन थियो। तर यो 1.5 वर्ष उहाँहरू अब सत्तामा नगएको भए सायद अझै पनि त्यो एक्सपेक्टेसन रहिरहन्थ्यो। तर उहाँ त दुईपल्ट सत्तामा गइसक्नुभयो भनेपछि डेलिभरी के हो त? उहाँले जे जे कुरो उठाउनु भएको थियो नि, होइन, त्यो त्यो चिजको उत्तर त उहाँले दिनु पर्थ्यो, नयाँ चिज केही गर्नु परेन नि। के के हो
भने पुराना दललाई जसरी आरोप लगाएको थियो त्यसको जवाब त उहाँले दिनु पर्थ्यो, या त्यहाँ गइसकेपछि आफूले चाहिँ त्यसको परिणाम त दिनु पर्थ्यो, डेलिभरी त दिनुपर्छ, जनताले त परिवर्तन खोजिरहनु भएको थियो।
होइन, त्यो कार्यान्वयनमा होइन डेलिभरी दिनु पर्थ्यो होइन जनताले। त्यही त अब उहाँले भन्नुभयो 3वटा फाइल खोलेपछि सब सिद्धिन्छ यो देशको पोलिटिसियनहरू। उहाँ त्यही पदमा हुनुहुन्छ के के हो, एकपल्ट होइन फेरि दुई दुईपल्ट।
दुई दुईपल्ट।
ल एकपल्ट समय पुगेन उहाँलाई, अहिले त आएको एक सेकेन्डमै उहाँले गर्नु पर्थ्यो नि त, किन सबै त थाहा छ नि त, राज्य कसरी चल्छ भने त्यतिखेर थाहा पाउनुभयो गृहमन्त्री भएको बेलामा, होइन र? इन्फर्मेसन पनि उहाँसँग मनज्ञ भइसक्यो भने दोस्रोपल्ट हुँदाखेरि त डे वानको फर्स्ट सेकेन्डबाट उहाँले डेलिभरी दिन सक्नु पर्थ्यो नि। डेलिभरी पनि विकास होइन, जुन उहाँले विसङ्गति विकृतिहरू भ्रष्टाचारहरूलाई जुन एजेन्डा बनाएर उहाँले भर्डिक्ट लिनुभयो नि, आखिर त्यो त गर्नु पर्थ्यो, त्यो त भएन।
भ्रष्टाचार,
हो त्यो भएकोले अब तपाईँले यो इलाममा अब मान्छेलाई त सबै एउटै भयो नि त, अब त
नयाँ पुरानो सबै एउटै।
सबै एउटै भयो। यो त सबैजना त्यही खालि राज्यमा नहुँदा गाली गर्दो रहेछ। जस्तो काङ्ग्रेस सरकार भयो भने एमाले गाली गर्नुभयो, एमाले गाली गर्ने भयो, होइन?
हिजो राजा हुँदा दलहरूले गाली गरे,
अब के अरे माओवादीको सरकार हुँदा एमाले गाली गर्ने भयो, मिलेर हुँदा काङ्ग्रेसले गाली गर्ने भयो। भन्दाखेरि यिनीहरू चाहिँ पनि त्योभन्दा फरक त अब देखेन नि त, होइन? अब भनेपछि
तर एउटा चुनावलाई लिएर यति धेरै आलोचना हुनुपर्ने या यो सायद उसको सङ्गठन थिएन कि भन्ने हो, तथापि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै पुरै एफर्ट भने त्यहाँ लगाएको देखिन्थ्यो, पुरै आफ्नो जति थियो उसको शक्ति सबै त्यहाँ चाहिँ होमिएको देखिन्थ्यो, तर परिणाम देखेन।
यो दूर दराजमा खास गरी इलाम जस्तो कम्युनिस्टको बाहुल्य भएको क्षेत्रमा नयाँ दलका निम्ति सकसपूर्ण थियो, तर यो उपनिर्वाचनलाई लिएर उहाँहरूले 84 त अझै बाँकी छ नि, यो बिचमा हामी धेरै गर्न सक्छौँ, यो त केही पनि होइन, यो स्वाभाविक हो, यो सिकाइ हो भनेर उहाँहरूले जसरी म्यासेज दिनुभयो।
होइन होइन होइन, त्यो होइन, फेरि हामीले बिर्सिन्छौँ के। अब तपाईँले यसको इक्जाम्पल लिनु हो भने तनहुँ एउटा इक्जाम्पल छ नि त। फेरि तनहुँमा पनि उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी नै जित्यो नि त, के के हो त्यो पनि त दूरदराजै थियो नि त काठमाडौँको एक्सपेक्टेसनमा, होइन र?
हो हो,
त्यसकारण इलामको कन्टेक्स्ट र तपाईँले तनहुँको कन्टेक्स्ट हेर्नुभयो भने फरक भएन, अझ तनहुँमा गाह्रो हुनुपर्थ्यो होइन। तर मैले अघि भने नि, त्यतिखेरसम्म त्यो ढुकढुकी मान्छेहरूले परिवर्तन जुन खोजिराखेका छ नि होइन, कसले गर्दा होला, यसले गर्दा होला कि उसले गर्दा होला कि होइन होइन।
अप्सन बढी खोजिरहेको
हामीले पनि जस्तो यी लगाएको छु नि मैले यो भगवान्को होइन, यो मैले कतिखेर गर्छु भने जतिखेर समस्या हुन्छ नि त त्यतिखेर मैले आमा भगवान्हरू हामी सम्झिन्छ अनि पूजा गर्न थाल्छ नि त दशा। अब त्यो होल मासको पनि त्यही सेन्टिमेन्ट हो। हामीले अब वाक्क दिक्क भएको छ, यो डिटोरेसनमा गइरहेछ भन्दाखेरि हामीले निकास खोजिरहेछौँ। त्यस कारणले अब कहाँबाट हुन्छ केबाट हुन्छ हो, अब त्यो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ इलामले नै सबै चिज गर्न सकिँदैन, तर यो इन्डिकेसन चाहिँ इन्डिकेसन, किनभने फेरि अर्को चिज चाहिँ उहाँहरू फेरि पावरमा भएको बेलामा हो,
हो, सरकारमा भएको बेला शक्तिमै भएको गृह मन्त्रालय,
सरकार पनि फेरि यो इलेक्सनमा सबभन्दा बढी इन्फ्लुएन्स गर्न सक्ने मन्त्रालय हो के के हो होइन र?
गृह मन्त्रालय हो,
अब त्यस कारणले सबै चिज एडिजिट छ होइन, उहाँहरू पावरमा हुनुहुन्छ, इन्फ्लुएन्सियल, यो इलेक्सनको लागि इन्फ्लुएन्सियल हामीले भन्ठान्ने मिनिस्ट्रीमा हुनुहुन्छ होइन, तर उहाँहरूको त्यो त कम्पिटिसन पनि भएन नि। तपाईँ कम्पिटिसनसम्म भएको भए पनि होइन, त्यो के अरे स्वतन्त्रले ल्यायो नि ढकी हो, अब त्यतिसम्म भए पनि तपाईँले अघि गरेको आर्ग्युमेन्टले काम गर्छ।
11,000 प्लस।
अब त्यो चाहिँ के हो त भन्दाखेरि आर्ग्युमेन्ट त केही गरिराख्नु पऱ्यो हामीले, हाम्रो त
यो यसको पछाडि दुई तिनवटा कुराहरू आए, जस्तो यो राष्ट्रिय राजनीतिलाई एउटा पर्टिकुलर चुनावमा एउटा उम्मेदवारका कारणले पनि त्यो किसिमको भयो भनेर भनिएको सुनियो, त्यो हो, सही हो?
होइन। अब मलाई हेर्नुहोस्, अब
जस्तो उहाँहरूले उठाएको क्यान्डिडेट अलिकति कन्ट्रोभर्सीमा बढी रहेको
होइन कन्ट्रोभर्सी यस्तो हो, अब नेपालको राजनीतिमा हेर्नुहोस्, कन्ट्रोभर्सीको तपाईँ के कुरा गर्नुहुन्छ, कस्तो कस्तो मान्छे संसद भएको छैन, नाउँ त किन लिनु पऱ्यो होइन, जेलमै बसेर लडेर मान्छे जित्या छ।
हो त, हत्या अभियोग लागेका भ्रष्टाचारका विषय 1 करोड के
अब त्योभन्दा बढी तपाईँले के नेगेटिभ गर्नु पऱ्यो?
त्यो पनि
जेलमा बसेर लडेर जित्या छैन, अब त्यो पनि जेलमा पनि फेरि कुनै राजनीतिक मुद्दा कुनै त्यस्तो मुद्दा हो र जघन्य मुद्दा हो।
हत्या
त्यस कारणले यो सबै हामीले त्यो स्केप हुनुको लागि अब त्यो भएकोले मैले भने नि, जनताले निकास खोजेको छ, जनताले कसरी चाहिँ अब यो चेन्ज हुने, कसरी नयाँ प्याराडाइममा जाने होइन भन्ने जनताको एउटा आकाङ्क्षा छ होइन, उहाँहरूले त्यो ल्याएको हो, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको जुन फेसहरू मान्छेहरूले जोइन गर्यो त्यो हेर्दाखेरि केही पोजिटिभ हुनसक्छ भन्ने मान्छेमा एक्सपेक्टेसन थियो। इभन मैले पनि अब ठिकै छ नि त, यो केही नभए पनि यो जुन इस्टाब्लिस पार्टीहरूलाई अब हामीले हटाउनै नै नसके पनि उनीहरूलाई परिवर्तन त गर्न कम्पेल गर्ने त अब भयो नि भन्ने थियो नि त। हो त्यस कारणले अब यसलाई हामीले यो फेरि उहाँहरूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि यो फेरि एक्सक्युज भन्दा पनि यो के भन्ने लेसन के हो त? किन भन्दाखेरि यो इलाम, यो मैले भने नि इलामको तपाईँ उदाहरण दिनु भने त्यहाँ तनहुँ छ होइन, व्यक्तिको कुरा गर्नुहुन्छ भने व्यक्ति मैले भनिहालेँ नि कस्तो, र योभन्दा पहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट जो जो साथीहरू जित्नुभयो नि उहाँहरू पब्लिकमा कहाँ हुनुहुन्थ्यो र?
एउटा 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 एक किसिमको लहर, एक किसिमको क्रेजले पनि हुनसक्छ भन्ने हो होइन?
होइन भने क्रेज बनाए पनि मैले भने नि
त्यसो भए यो अहिले उपनिर्वाचनबाट इलामबाट नयाँ शक्तिका निम्ति सन्देश के रह्यो त?
नै उनीहरू पनि अब परिमार्जन हुनु पर्यो। उहाँहरूले पनि अब जनताले चाहिँ डेलिभरीको होइन, यो विद्रोहको होइन, विरोधको होइन, अब निकास खोज्या छ, त्यो निकासको लागि उहाँहरूलाई भर्डिक्ट दिएको र मिसन 84 सफल हुन सक्थ्यो। उहाँहरू त्यही यो परिवर्तनको डेलिभरीको राजनीति गरेर भए
तपाईँलाई लाग्छ उहाँहरू सरकारमा नगएको भए उहाँहरूको मिसन 84 या अहिले पनि जे छ त्यो मकसद पुरा हुन्छ, या अहिले सरकारमा भएर उहाँहरू डेलिभरी दिन्छौँ हामी, त्यो कुवामा जानै पर्छ, त्यो हिलोमा नगइकन त्यो सफा गर्न सक्दैन भन्ने जसरी उहाँहरूले भाष्य बनाउनु भयो, तदनुरूप हेर्दा लाग्दैन तपाईँलाई कि यो पार्टीले अरू पुराना दलको बारेमा आउँला, यो पुरा नयाँ दल सरकारमा गएर पनि उसले मिसन 84मा योभन्दा बेटर गर्न सक्छ लाग्छ लाग्दैन? अब
होइन। अब मलाई चाहिँ सोध्नुहुन्छ भने पनि हेर्नुहोस्, अब दुई तिनवटा चिज छ हाम्रो नेपालको राजनीतिलाई तपाईँले हेर्नुभयो भने, किनभने यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै होइन, तपाईँ 46 सालपछि आजसम्मको तपाईँले इतिहास हेर्नुभयो भने सधैँ नै जो राज्य सञ्चालनमा छ नि त्यो हारेको इतिहास छ, बुझ्नु भएन? प्रचण्ड बहुमत ल्याए, अर्कोपल्ट त्यो यस्तो भयो कि झन्डै झन्डै तल गयो भनौँ न। त्यो भएकोले यो किन भइरहेछ त भन्दाखेरि हामीले डेलिभरीको राजनीति गरिरहेको छैनौँ। अब डेलिभरीको राजनीति नगरेपछि त मान्छे त फेरि रुष्ट भयो नि त। तपाईँले विरोध गरेर होइन, तपाईँले एउटा राज्य सञ्चालन गरिरहेछ, भ्रष्टाचार गर्यो, यसले विकास गरेन होइन, आफ्नोलाई गर्यो, तपाईँले त्यो भन्नुभयो।
यो पनि त्यस्तै रहेछ गफाडी।
अब त्यो भनेर मान्छेले तपाईँलाई भर्डिक्ट दियो। अब किन भएको त त्यही छ नि त, सत्य त त्यो जे बोलेको छ त्यो त सत्य त हो नि त, विरोधै गरे। तर ऊ गएपछि परिवर्तन गर्नु पर्थ्यो नि त। तर ऊ गएपछि फेरि त्यो जो राज्यमा थियो नि त्यसले भोलिपल्टदेखि हेर्नुहोस् आजसम्म उही मन्त्री छ, मन्त्रीबाट हटेको भोलिपल्ट भ्रष्टाचार व्याप्त भयो भन्छ। अब मान्छे भर्खरै गएको छ, उही हिजोसम्म थियो, अनि व्याप्त अहिले कसरी हुन्छ त भनेपछि व्याप्त त उसैले गरेको रहेछ नि त, हामीले त्यति पनि सम्झिँदैनौँ। हो त्यो भएकोले यो जुन म्युजिकल चेयरको जुन हाम्रो सिस्टम बनाइरहेछौँ नि, बुझ्नु भएन, हो त्यसैमा जानु नै दुर्भाग्य हो। त्यस कारण एउटा तपाईँले अघि इन्डिकेट गर्नुभयो कि सरकारमा जाँदा मलाई चाहिँ के लाग्छ भने उहाँहरू सरकारमा नगएको भए चाहिँ त्यो हुटुटी एउटा छ नि
यति धेरै पब्लिकले भनेको पनि सुनिन्छ, तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वहरूले पनि, बुद्धिजीवीहरू या समाजको प्रबुद्ध व्यक्तिहरूले भनेको सुनिन्छ, यो भर्डिक्ट या यो म्यान्डेट थिएन, उहाँहरू जानु हुँदैन थियो, तर नेतृत्व यति धेरै लालायित र यति धेरै अवसरवादी जस्तो किन भयो लाग्छ? या यो तपाईँहरूले भनेको कुरा त ती त सत्य हो नि त, यो त हो नै यही, तपाईँ मात्र होइन, तपाईँहरू जस्ता हजारौँ मान्छेले यही भनिरहनु भएको छ कि नयाँ अल्टरनेटिभ फोर्सलाई सरकारमा जाने म्यान्डेट होइन।
सबैले।
एकपटक त गइयो ल गल्ती गर्यो होला, पटक पटक उफ्री उफ्री फेरि त्यही के हो सर?
होइन, त्यही भने मैले। त्यस कारणले यो जुन हाम्रो मैले स्कुलिङको कुरा गरेँ नि, उहाँहरूको जुन पोलिटिकल स्कुलिङ पनि फरक भएन के। अब हाम्रो मानसिकता कस्तो छ हेर्नुहोस्, राज्य सञ्चालनमा गइएन भने लोप होइन्छ भन्ने हाम्रो मान्यता छ के। तपाईँ सरकारमा भएन भने तपाईँ लोप हुन्छ, अब तपाईँ होपलेस भयो भन्ने कार्यकर्तादेखि नेतासम्मको हाम्रो मान्यता छ। त्यही भएर सरकारबाट बाहिर आएको भोलिपल्टदेखि तपाईँ सरकारमा जान मात्र परिणत तपाईँ प्रयास गर्नुहुन्छ, तपाईँ पिपुल्समा जान हुन्न होइन। अथवा तपाईँले के हो त अब देशको चाहिँ समस्या के भएर हामी यहाँ भएका छौँ त, त्यसको अध्ययन गरेर त्यसैलाई एजेन्डा बनाएर अनि अर्को चुनावमा गएर जनतासँग चाहिँ त्यही एजेन्डा राखेर मत लिएर तपाईँ जितेर जानुपर्ने नि। तर हाम्रो त्यस्तो होइन, राज्यमा हुनुपर्छ, पावर नभए भने हामी हराइन्छ। तर बारम्बार फेरि पावरमै बसेका मान्छेहरू हारेका छ होइन। त्यसका हामी कहिले सिकेनौँ। र अब दुर्भाग्यको कुरो मलाई चाहिँ साँच्चै भन्नु हुँदाखेरि मैले चाहिँ एक हिसाबले चाहिँ होप गरेको थिएँ उहाँहरूकै पार्टी इस्टाब्लिस हुन्छ भनेर मात्रै होइन कि अब यो इस्टाब्लिस पार्टीहरू जुन छ तिनीहरू पनि अब चेन्ज हुन्छन्, तिनीहरू पनि अब पोजिटिभतिर जान बाध्य बनाए यो राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यसकारण नेपालको पोलिटिक्स चाहिँ अब प्युरिफिकेसनतिर जान्छ होइन, टुवार्ड्स पोजिटिभ चेन्जतिर चाहिँ अब जाने भयो भन्ने एक्सपेक्टेसन थियो। तर उहाँहरूलाई पनि जितेको भोलिपल्टदेखि चाहिँ कहाँ जानु पर्यो त सरकारमा। र सरकारमा नगइकन हामीसँग जनतै हुँदैन, कार्यकर्तै हुँदैन, सरकारमा गएर मात्रै हामी गर्न सकिन्छ भन्ने। तर सरकारमा गएको भोलिपल्ट फेरि उहाँहरूले के भन्नुहुन्छ भने हामी मात्र त छैनौँ यहाँ, हामीले चाहेको मात्र त हामीले कसरी गर्न सक्छौँ भनेर लाचारी कुरा गर्नुहुन्छ होइन। उहाँहरूले जे जे एजेन्डा, ल अब अहिले तपाईँको धेरैले चाहिँ हाम्रो रविजीकै कुरो बढी गर्नुहुन्छ। अब रविजीको त व्यक्तिगत हिसाबले पनि अब यति धेरै इस्युजहरू छ होइन, अब हामीले धेरै डिबेट गर्नुपर्छ जस्तो लाग्दैन होइन, किनभने इस्युज भनेको एउटा मान्छेले लान्छना गर्छ ल दुईटासँग गर्छ, तर बारम्बार त्यो इस्युजहरू भएपछि त तपाईँलाई त्यसलाई लान्छनाको रूपमा लिन सकिँदैन होइन। अब अरू पनि त मन्त्रीहरू हुनुहुन्छ नि त होइन। अब डेलिभरीको हिसाबले अब के फरक भयो त अरू मन्त्रीहरूले गरेको भन्दा? जस्तो मैले तपाईँलाई एउटा उदाहरण दिन्छु, धेरै वर्ष पहिले हो, हाम्रो काङ्ग्रेसको मोहन बस्नेतजी जस्तो लाग्छ मलाई, उहाँ चाहिँ सञ्चार मन्त्री हुनुभएको थियो। त्यतिखेर उहाँले माइतीघरको त्यो पोलमा चढेर त्यो काट्नु भएको थियो के, त्यो गुजुमुजुक धेरै भयो भनेर तार के नारायण काजीजीले के भौतिक मन्त्री हुँदाखेरि त्यो सडकमा हिँडेर
सडकमा अनुगमन गराए जस्तै
हेर्नुहोस् न, स्टन्टबाजी त सबैले गरिरहेछ। अनि उहाँले त्यसो गरेपछि बाटो चाहिँ फरक भयो त। अनि उहाँले त्यो तार काटेपछि बालेन आएपछि बल्ल अहिले भएछ भने 20 वर्षपछि, अनि उहाँले गरेको 20 वर्ष लाग्छ त।
सिस्टमेटिक भयो।
त्यसकारण अहिले उहाँहरूले फेरि त्यही चिज रिपिट गरिराखेको छ के अहिले उहाँहरूको मन्त्रीहरूले भनेपछि त अनि के परिवर्तन त? मेरो भनाइ चाहिँ अनि किन उहाँहरूलाई भोट दिन्छ त होइन? तपाईँ र मेरो राम्रो सम्बन्ध छ, तपाईँसँग मेरो पारिवारिक सम्बन्ध छ, चिने छु, जाने छु होइन। तपाईँ अलिअलि बदमास हुनुहुन्छ भनेर मैले तपाईँसँग सङ्गत छोडेर अर्कोसँग गर्न थालेँ। त्यो तपाईँ जस्तै बदमास भएपछि त मैले उसँग भन्दा त तपाईँसँगै, किन तपाईँले बदमासै भए पनि मलाई त बदमासी गर्नुहुन्न नि त, त्यति त मलाई विश्वास छ नि त होइन र। अनि त्यस कारण मैले उसँग किन जान्छु? अहिलेको भएको हो चाहिँ यो एककालको एक्जाम्पल चाहिँ त्यो हो कि, किन भन्दाखेरि मान्छेको एक्सपेक्टेसन, मान्छेले जसरी तपाईँलाई
तपाईँलाई के लाग्छ त अब 84मा जनताले पुराना दललाई रोज्छन् भन्ने हो त? यो अहिले हेर्दाखेरि कम्पिटिसन त दुइटै दलको देखियो, नयाँ दलप्रतिको आकर्षण छैन जस्तो पनि देखियो, कि एउटा चुनावलाई हेरेर त्यो हामी एजम्सन गर्न सक्छौँ र?
होइन त्यो होइन होइन त्यो अर्को दुर्भाग्य हो।
अब
हेर्नुहोस् अहिले जसरी चाहिँ फेरि यो दुईवटा दलले होइन, मैले पढेँ होइन, आफ्नो क्यान्डिडेट हारेको छ तर रासोपाले देख्यो भनेर लेखिरहेछन्।
तर खुसी छ हो
हेर्नुहोस् है, दुर्भाग्य। अब त्यो भएकोले हाम्रो संस्कार, हाम्रो त्यो सोचाइ नै के हो, मलाई त त्यो तपाईँले अहिले पोलिटिकल लिडरहरूको हेर्नुहोस् न फेसबुक ट्विटरहरूमा
हो त, उहाँहरू आफू हारेकोमा दुखी हुनुहुन्न,
आफ्नो क्यान्डिडेट हारिरहेको छ, हेर्नुहोस् काङ्ग्रेस हो, जमाना जगत उड्लिएको थियो।
तर रास्वपा हारेको खुसी छ
अब त्यस कारणले अब यो चाहिँ अर्को दुर्भाग्य हो। हेर्नुहोस् उहाँहरू सचिनु, हामीलाई सचिनु पर्ने, अब चाहिँ हामी सचिनु पर्यो होइन, किनभने एकपल्ट त ट्रायल भयो नि त होइन।
पर्नेमा।
भन्दाखेरि उहाँहरू हामी सचिनु परेन, यिनीहरू त आयो फोका के अरे त्यो दुधमा उम्लेको फोका जस्तो हो, अब गइहाल्यो, हामी ठिकै छौँ भनेर। अब झन् मलाई चाहिँ त्यही दुर्भाग्य जस्तो लाग्यो। अब भनाइको मतलब अब हाम्रो चाहिँ स्टिग्नेन्ट हुने हो, फेरि जुन परिवर्तन गर्नुपर्छ भन्ने अथवा नेताहरू जस्तो हामीले पनि एउटा के भनिरहेछौँ भने अब संसारको परिवर्तनलाई तपाईँले हेर्नुभयो भने होइन, त्यो पोजिटिभ होस् अथवा नेगेटिभ होस्, अब मेजोरिटी पोजिटिभ चेन्ज भएको छ संसार, त्यही भएकोले संसार यति माथि गएको छ नि त होइन, डेभलपमेन्ट टेक्नोलोजी सबैमा त्यो सबै चिज चाहिँ पोलिटिसियनबाट मात्र भएको छ कि।
हो।
हामी नेपालमा पोलिटिसियनलाई धेरै गाली गर्छौँ, तर यहाँ पनि आखिर परिवर्तन त पोलिटिसियनबाटै मात्र भएको छ नि त होइन र। हो त्यस कारणले पोलिटिसियनबाट मात्रै र पोजिटिभ लिडरसिपबाट मात्रै निकास पाइन सकिन्छ, त्यो डेभलप हुन सक्छ। त्यस कारणले हाम्रो पोलिटिसियनहरू चाहिँ एज it इजमा गए, त्यो विद्रोही स्कुलिङबाट परिवर्तन भएन, त्यस कारण हामीले भोगिरहेछौँ। त्यस कारणले उहाँहरूमा परिवर्तन ल्याउनुपर्छ भनेर हामी लागेका छौँ अहिले।
अब यो भर्डिक्ट रहन्छ कि रहन्न, यो मेन्टालिटी 84सम्म के गर्छ त्यो हेर्न बाँकी छ। सर अब यो कुरा गरौँ, जस्तो चुनावपछि सत्ता गठबन्धन हलचलको यसअघि पनि एउटा चर्चा थियो, उपनिर्वाचन हेरौँ त्यसको परिणामपछि चाहिँ राष्ट्रिय राजनीतिमा नयाँ सिनेरियो देखिन्छ भन्ने जुन हाइपोथेटिकल रूपमा एउटा एनालाइसिस थियो, अब चुनाव पनि सक्यो, परिणाम पनि आयो र यो चुनावबाट नेकपा एमाले पार्टी बडो जबरजस्त रूपमा उसलाई के भयो भने मेरो शक्ति छ, म जब्बर छु भन्ने एक किसिमको अहमता त देखिने नै भयो। यो त शक्तिको परीक्षण हो, ऊ त शक्तिमा महात्मा छ, अलि जितेको पनि छ, हुनु स्वाभाविक पनि हो, त्यो देखिन्छ पनि गेममा, त्यो हुन्छ पनि। अब मलाई बताउनु सर, यो चुनावपछि एज it is यही गठबन्धन रहन्छ कि नयाँ गठबन्धनको प्रयासहरू जसरी भएको छ, माधव नेपाल र देउवाको बिचको नयाँ कसरत, ओली र शेखर कोइरालाको बिचको संवाद, यो बिचमा चाहिँ ओली र प्रचण्डको बिचको चाहिँ फेरि संवाद, किनभने ओली र प्रचण्डको बिचमा संवाद भयो, माधव नेपालजीलाई मनाउनु पर्यो, किन बिच्किनु भयो, किन उफ्रिरहनु भएको छ, के कुराको असन्तुष्टि हो भनेर यी धेरै कुराहरू आए। सरकार गठबन्धनमा भए पनि एकीकृत समाजवादी पार्टीलाई गर्नुपर्ने व्यवहारमा उहाँहरूको अलिकति मिस भएपछि यो अवस्था देखिन्छ। के हो त सर, अब यो समीकरण रहन्छ कि यो नयाँ परिस्थिति हुने सम्भावना देखिरहनु भएको छ तपाईँले?
होइन, अब त्यही हो, मैले त्यो अहिलेसम्म भनिरहे पनि त्यो हो। अब उहाँहरूमा चेत खुल्यो भने, पोलिटिकल लिडरहरूमा चेत खुल्यो भने अबको पोलिटिकल कोर्स चाहिँ फरक हिसाबले जानुपर्छ। तर अहिलेको जुन खालको उहाँहरूको भनाइहरू निस्किरहेछ नि, त्यसले हेर्दाखेरि चाहिँ अब चेत पनि उहाँहरूको खुलेन। र अर्को चिज कतिपय अहिले मैले पार्टीहरूको पोलिटिकल लिडरहरूको कुरा सुन्दाखेरि, किनभने इभन नेपाली काङ्ग्रेसमा पनि दुई खालको भर्डिक्ट थियो, माने भनाइहरू आएको थियो। एउटा एक्लै लड्नुपर्छ, विचार लिएर लड्नुपर्छ, अर्को अब त्यसरी लड्दाखेरि चाहिँ जितिँदैन, गठबन्धन गर्नुपर्छ, होइन।
गठबन्धन गर्नुपर्छ,
अब एक पक्ष मान्छेले इलामको चुनावलाई कसरी ल्याएको छ भने गठबन्धन गर्नु पर्दो रहेछ, हामी एक्लै त नजित्दो रहेछौँ, हेर्नुहोस् है त।
खत्तम हुँदो रहेछ,
अब यो भने चाहिँ दुर्भाग्य हो। त्यसकारणले अब किन एमाले, सुन्नुहोस्, यो पनि हामीले हेर्नुपर्ने हुन्छ, किन एमाले चाहिँ बेटर गरिरहेछ त, अथवा गठबन्धन हुँदा पनि उसले जितेको अथवा उसले पाएको मत त धेरै फरक भएन नि त, होइन। किन भन्दाखेरि यो मैले चाहिँ के भन्ने गरिरहेको छु भने डेमोक्रेटहरूलाई पनि मैले भन्ने गरिरहेको छु, 46 सालसम्म जस्तो नेपाली काङ्ग्रेसको तपाईँले उदाहरण लिँदाखेरि नेपाली काङ्ग्रेस जनतासँग जोडिएको थियो। केबाट जोडिएको थियो भने डेमोक्रेसीबाट जोडिएको थियो कि निरङ्कुशबाट हुँदैन, पिपुल सोभरेन हुनुपर्छ, डेमोक्रेसीमा मात्रै कन्ट्रीले एउटा कोर्स लिन सक्छ भन्ने थियो। त्यही एजेन्डाले पिपुलसँग जोडिएको थियो, होइन। 46 सालपछि के भयो त भन्दाखेरि त्यो एजेन्डा त सफल भयो, डेमोक्रेसी त माने नेपाली काङ्ग्रेसले खोजेको डेमोक्रेसी त प्राप्त भयो, होइन।
प्राप्त भयो,
जनता त सोभरेन भयो, सार्वभौम भन्छौँ नि हामीले, भयो, होइन। अब त्यो भइसकेपछि अब पिपुलसँग जोडिने मिन्स चाहिँ
रहेन, ए हो,
खोज्नु पर्थ्यो, किनभने डेमोक्रेसी त प्राप्त भइसक्यो। अब नेपाली काङ्ग्रेसलाई चिन्ने त प्रजातन्त्रले चिन्ने हो नि त, किनभने उसले विकासको कुरो गरेको थिएन, किनभने विकास भनेको होइन, उसले विकास भनेको डेमोक्रेसी नभइकन त्यो हुँदै हुँदैन, होइन।
उसले व्यवस्थाकै कुरा गरेको
त्यस कारण डेमोक्रेसी ल्याएपछि त्यो भइहाल्छ भनेर उसको विकास एजेन्डा थिएन, त्यो आफै हुन्छ भन्ने थियो, होइन। तर 46 सालपछि अब पिपुलसँग जोडिने के हो त मिन्स भएन, होइन। अब अर्को तपाईँलाई एक्जाम्पल एमालेको, त्यतिखेर त काङ्ग्रेसलाई मात्रै आयो नि त, एमाले पनि संसदीय दलमै आयो, लेफ्टहरू भनौँ न, भनेपछि उनीहरू पनि चुनाव लडे। चुनाव लडेपछि उनीहरूले एउटा रियलाइज के गर्यो भने हाम्रो सङ्गठन चाहिँ मजबुत चाहिँ छ, हाम्रो क्याडरहरू पनि छ, तर जनतासँग चाहिँ हामी जोडिएका रहन्छौँ, होइन।
छ, कनेक्सन भएन,
अब यो डेमोक्रेसीमा हामी गइसकेपछि, संसदीय व्यवस्थामा गइसकेपछि त जनताको मत भयो भने मात्र नै हामीले रुल गर्ने हो। त्यो भएकोले अब जनतासँग कसरी जोडिने त भनेर उहाँले तिनवटा गर्यो भन्छु मैले। हेर्नुहोस्, उहाँले तिनवटा, यो 47 सालपछिको उहाँले तिनवटा फ्रन्टमा काम गर्नुभयो। एउटा फ्रन्टमा काम गर्नुभयो एनजिओ, तपाईँले अधिकांश एनजिओहरू हेर्नुहोस् गाउँ गाउँसम्म, होइन। अर्को तपाईँले सहकारी, होइन, अहिले सहकारी बदनाम भयो, तर एमाले चाहिँ बदनाम भएको छैन, किनभने उनीहरू सानो सानो गाउँ लेभलमा सहकारीमा बढी इन्गेज भयो जस्तो लाग्छ मलाई, होइन। अर्को यो उपभोक्ता भन्ने छ, उपभोक्ता, वन उपभोक्ता, खानेपानी उपभोक्ता, होइन। अब यो सबै भनेको जनतासँग डाइरेक्ट टचमा हुने, होइन।
टचमा छ,
अनि आफ्नो इन्भेस्टमेन्ट के नै चाहिने, जस्तो एनजिओ भनेको अब आइएनजिओ यिनीहरूले डोनर आउँछ, पैसा आउँछ, आफूले जागिर खाने, जनताको काम गर्ने, अनि जनतासँग त तपाईँ जोडिनु भयो त।
हो त।
सहकारी भने त्यही जनताको एक एक रुपियाँ, दुई दुई रुपियाँ, पाँच पाँच रुपियाँ जम्मा गर्न लाउने, आफूले जागिर खाने, अनि त्यही जनताको काम गर्ने होइन। उपभोक्ता अब वन राज्यको होइन, त्यसको घाँस पात जनतालाई दिनुहुन्छ अथवा खानेपानी। अब त्यस कारणले उहाँहरूले चाहिँ यो मिन्स इस्टाब्लिस गर्यो, मिन्स होइन। अनि त्यो भएकोले उहाँहरूको चाहिँ त्यो जनमत छ नि, जनमत चाहिँ एक हिसाबले देखिया छ यो पर्टिकुलर एमाले कुरा गर्दा होइन। अब तपाईँले माओवादीको लाई हेर्नुभयो भने पनि माओवादीको पनि समस्या त्यही हो, किनभने उनीहरूले विद्रोह गर्नुभयो होइन, र केही परिवर्तन भइहाल्ला भन्ने होपमा पहिलो संविधान सभामा उहाँहरूलाई भोट दिनुभयो, त्रास र एउटा आशले, त्रास आश दुइटैले होइन। तर उहाँहरूको पनि डेलिभरी भएन र उहाँहरूको त झन् जनतासँगको कनेक्सन त छँदै थिएन होइन। अब त्यही भएकोले उहाँहरू दोस्रो संविधान सभामा पहिलो र दोस्रोको तपाईँ हेर्नुहोस् न, पिपुलको भर्डिक्स होइन, पिपुलको भर्डिक्ट हेर्नुहोस् कहाँबाट कहाँ कहाँ पुर्यायो।
ग्यापै हेर्नुहोस् त, फर्स्टबाट थर्डमा।
त्यही भएकोले प्रचण्डजीले एउटा चिज उहाँले पनि यो जनतासँगको मिन्स र उहाँमाथि जुन आक्षेप लागेको छ नि होइन, किनभने उहाँहरू त अब उहाँहरूले
हत्या हिंसा गरेर आएको भन्ने छ।
क्रान्ति भन्नुहुन्छ, तर हिंसालाई उहाँहरूले युज गरे हो नि त होइन। त्यो भएकोले अब हिंसा पनि के भन्दाखेरि राज्यले हिंसा गरे पनि माओवादीले हिंसा गरे पनि त्यो त नेपालीमाथि हो नि त, हिंसा त नेपालीमाथि भएको छ नि त होइन। अनि त्यो भएकोले त्यो आक्रोश त मान्छेहरूमा थियो नि। त्यो भएकोले उहाँहरूले पनि के गर्नुभयो त अब फेरि जनतामा गएर सङ्गठन गर्नु भने त अर्को 50-100 वर्ष लाग्छ, यहाँ त सबैलाई अहिले सत्ता चाहिएको छ। त्यस कारण उहाँहरूले यो जुन पहिले कम्युनिस्ट कम्युनिस्ट मिल्नुपर्छ भनेर त्यो एकीकरणतिर गएर
चुनाव लडियो पनि।
डाइल्युट हुनुभयो भन्नुहोस् न, र डाइल्युट गराइयो सोसाइटीमा। त्यसपछि काङ्ग्रेससँग मिलेर गर्नुभयो होइन। तर उहाँहरूको चाहिँ त्यो जनतासम्म त्यो खालको मेकानिजम नभएकोले उहाँहरूको अझै पनि त्यो जनमतको हिसाबले आइरहेको छैन। तर अब एमालेको चाहिँ सङ्गठन पहिल्यै थियो, खालि जनतासम्मको मात्र उहाँहरू त अन्डरग्राउन्ड काम गर्ने। त्यस कारणले यो दुई तिनवटा मिन्सलाई प्रयोग गरेर उहाँहरूले जनतासँगको जुन चाहिँ लिङ्क डेभलप गर्नुभयो, अब त्यसले अहिले पे ब्याक गरिरहेछ होइन। अब तर फेरि पनि मैले भने नि, फेरि पनि मान्छेले त परिवर्तन खोजेको छ होइन, मान्छेले त तपाईँको निकास खोजेको छ। किनभने कन्ट्री त दिनदिनै जरुरत भइरहेछ। हाम्रो फ्यामिलीको कोही पनि अब देशमा बुढा भएक होइन, 16 वर्षसम्मको हेर्नुहोस् है, अब एकदमै यो हामीले त्यसरी हेरेका छैनौँ। हाम्रो नेपालीको त टलरेन्स क्यापासिटी बढी छ भन्छौँ कि मैले, जस्तो टलरेन्स क्यापासिटी बढी भने के हो भने अब तपाईँको यहीँको एउटा अहिले बाटो खनिरहेछ नि, त्यो बाटो 6 महिनासम्म नबने पनि है तपाईँ त्यहीँ पुग्दा गाली गर्नुहुन्छ, तपाईँ प्रेसर दिनु हुँदैन, किनभने हामी त्यस्तैमा अभ्यस्त, त्यो टलरेन्स छ नि हामीले होइन।
चुप लागेर बस्छ, अभ्यस्त भएर आयो।
अब त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो नखोज्ने भयो होइन। त्यो भएकोले अबको पोलिटिकल पार्टिजहरू इभन एमालेलाई पनि अब उसले अहिले त्यहाँ मत पायो होइन, तर सधैँ त त्यसरी त भएको छैन नि त होइन। ओलीजीले नै पनि जित्नुहुन्छ भन्ने छैन के। त्यस कारणले अब चाहिँ यो इलामको भर्डिक्ट पनि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै त्यो मेसेज दिए होइन कि यो सबैलाई मेसेज, तिमीहरूलाई हामीले पहिले दिएका थियौँ, अहिले यिनीहरू पनि नसब्रिया भएकोले फेरि यिनीहरूलाई हामीले त्यो मेसेज दिएको हो। तर अब तिमीहरू फेरि सब्रेनौ भने फेरि अर्को त आउँछ नि त।
ठिक छ, यो त भर्डिक्टको विषय हो। मैले भनेको यो चुनावपछि अहिले समीकरण फेरबदलको कुरा हुँदैछ क्या।
ए हजुर,
मैले यो फेरबदलको सम्भावना कति देखिरहनु भएको छ भनेको, जस्तो अहिलेको यो समीकरण जसरी बन्यो, जसरी चलाइरहनु भएको छ, कङ्ग्रेस लार्जेस्ट पार्टी आज प्रतिपक्षमा पुगेको छ, ऊ चुप लागेर बस्ने अवस्था छैन। यो बिचमा चाहिँ विभिन्न भेटवार्ताहरू भए, मैले अवगत गराएँ यहाँलाई, ओली शेखर, माधव नेपाल र देउवा, प्रचण्ड र ओली, यो गठबन्धन कति भविष्य देखिरहनु भएको छ?
ठिक हो, होइन। अब यसलाई मैले
जस्तो अहिले रविजीको बारेमा छानबिनको कुरा आएको छ, त्यो गर्दा चाहिँ उहाँ सरकारलाई दिएको समर्थन फिर्ता लिएर जाने कुरा गर्नुभएको छ।
फिर्ता ल्याउनु हो
यो भनिरहँदा यो गठबन्धन टिक्छ कि टिक्दैन भनेर, या अल्टरनेटिभ कुनै गठबन्धनको सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, यो गठमा हेर्नुहोस्। अब हामीले यही 1.5 वर्षभित्रमा हामीले थुप्रै अनुभव गरिसक्यौँ।
एक गठबन्धनको के
सिवाय हामीले कङ्ग्रेस एमालेको देख्न पाएनौँ।
होइन। त्यसकारणले अब कङ्ग्रेस एमालेको हेर्नुहोस् है त, त्यसकारणले अब गठबन्धन त जे पनि हुनसक्छ, किनभने राज्यमा नभएपछि तपाईँ निरीह हुन्छ भन्ने जुन मान्यता छ, त्यसकारणले अहिले चाहिँ काङ्ग्रेसमा पनि हामी एमालेसँग मिलेर भए पनि सरकार चलाउनुपर्छ भन्ने छ नि त अहिले, होइन। अब यसलाई नि अब तपाईँको प्रश्नको जवाबमा चाहिँ, पहिलो प्रश्नको जवाबमा चाहिँ गठबन्धन के हुन्छ भन्दाखेरि जे पनि हुनसक्छ। यो काङ्ग्रेस र एमाले पनि मिल्न सक्छ, होइन, काङ्ग्रेस र अरू पनि मिल्न सक्छन्। यो चाहिँ इन्टरनल बाह्य जे छ, अब यहाँ राज्य सत्तामा जानै पर्छ भनेकोले जुन मान्यता छ यो हुनसक्छ।
जे पनि हुनसक्छ,
खालि के हो भन्दाखेरि इन्टरनल एक्सटर्नलले अब यसलाई अब यो बढी भयो यसलाई ठाउँमा राख्नुपर्छ भन्यो भने भोलि नै परिवर्तन हुने भयो, होइन, यसैबाट केही गरौँ भन्यो भने अलिकति जाने भयो। तर त्योभन्दा पनि मलाई एउटा चिज चाहिँ तपाईँको अहिलेको यो हाम्रो जुन टक छ यसमा बोल्नुपर्छ जस्तो मलाई के लाग्छ भने, अहिले तपाईँले पनि भन्नुभयो काङ्ग्रेस र एमालेको भेटघाट चाहिँ बाग्लिदो छ, होइन।
बाक्लिदो छ,
अहिले मान्छेले त्यो एक्सपेक्टेसन पनि गरिरहेछ, कतिपयले भनेको छ त्यो प्रचण्डलाई देखाउनलाई त्यो गर्नुपर्छ पनि भनिरहेछन्। त्यसकारणले के को लागि भन्ने चाहिँ पहिलो प्रश्न हो, होइन। राज्यमा जानलाई अथवा जुन सरकार जसरी चलेको छ त्यसरी नै चलाउनको लागि काङ्ग्रेस र एमाले मिल्यो भने त्यो जतिको दुर्भाग्य केही हुँदै हुँदैन, किनभने तपाईँको अपोजिसन भन्ने नै न र भनेको जुनको लागि तपाईँ 104 वर्षको लागि फ्याल्नुभयो, त्यसपछि 30 वर्षको लागि फ्याल्नुभयो, होइन, यत्रो सयौँ वर्ष तपाईँ लड्नुभयो, अब आएर फेरि तपाईँ त्यही ब्याकमा जाने भनेको त त्यो भनेको त के हो?
रहँदैन,
त्यो कुनै नैतिकवान मान्छेले गर्ने चिज हो र? होइन नि। त्यसकारणले तर एउटा चिज चाहिँ के भन्दा रियलाइजेसन अहिले के भन्छ भने देशले निकास पाएन, होइन। सबै नेताहरूले भनेका छन् कि हाम्रा संविधानमा पनि सर्टेन त्यस्तो ठाउँहरू छ जसलाई हामीले परिमार्जन गरेनौँ भने चाहिँ यो अझ वर्स जान्छ।
त्रुटि छ।
त्यो सबैले मान्या चिज हो, सबैले रियलाइजेसन गरेका चिज हो नि त, होइन। त्यसकारणले त्यो इस्युजहरूलाई अब एक ठाउँमा ल्याउनु पर्यो। के के हो त अब परिवर्तन गर्नुपर्ने,
त्यसमा चाहिँ टक गरौँ, त्यसमा सहमति खोजौँ,
होइन होइन हो। त्यो परिवर्तनको लागि काङ्ग्रेस र एमाले मिलेर हामी यति बेलासम्म चलाएर देशलाई निकास निकाल्छौँ भन्यो भने चाहिँ त्यो एक हिसाबले पोलिटिकल त्यो वाइजफुल डिसिजन हुनसक्छ, होइन।
ठिक भयो।
त्यसपछि चाहिँ हामी वर्डिकमा जान्छौँ, नयाँ वर्डिकमा एउटा टाइम तोकेर, होइन, टाइम लाइन दिएर।
चुनावमा जान्छौँ,
त्यो भनेको चाहिँ देशको निकासको लागि पोलिटिकल डिसिजन हुन्छ, त्यो कलेक्टिभ पोलिटिकल डिसिजन।
सही कुरा।
तर जसरी प्रचण्डजीले गरिराख्नु भएको छ अहिले त्यसरी नै फेरि ओलीजीले गर्नुभयो भने त, किनभने अहिले त ओलीजी त सरकारमै छ नि, हिजो प्रचण्ड सरकारमै थियो त, है हो।
कुर्सीका लागि
त्यसरी अब ओलीजीले त्यो गर्नुभयो भने अब त्यो भने त अर्को दुर्भाग्य हुन्छ। त्यसकारणले यो हामीलाई पनि कस्तो लाग्छ भने त्यो केही नभएको ठाउँमा चाहिँ त्यो जो मान्छे छ नि त्यो मान्छे नै समस्या जस्तो देख्छौँ कि हामीले निकास खोजिरहेका हुँदैनौँ, होइन। अब त्यस कारणले यो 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 जुन गठबन्धन छ, होइन, यो गठबन्धन जसरी गठबन्धन भयो त्यहीबाट पनि यसले डेलिभरी दिँदैन भन्ने त
क्लियरै छ।
त्यो जसरी सुरुवात भयो नि त्यसैबाट क्लियरै छ नि त, होइन। किन भन्दाखेरि अब परिवर्तन चाहिँ के भयो त? 5 जना मन्त्री भए कति 24 जना मन्त्री कति हुन पाउँछ, होइन। तपाईँले ल हेर्नुहोस् न त, यो 3 पल्टमा 1.5 वर्षमा 2 पल्ट कि कतिपल्ट चेन्ज भयो सरकार, अनि के चाहिँ हामीले फरक गऱ्यौँ त?
अनुहार मात्रै फरक भयो, अरू के फरक भयो?
अब अर्को तपाईँले के अरे यो आर्थिकको, हजुर हजुर
म आउँदैछु त्यसमा। जस्तो यो अहिले यो विषय भइसकेपछि त्यसो भए तत्कालै गठबन्धन फेरबदलको सम्भावना छैन होइन त?
होइन, अब यस्तो सम्भावना छैन म भन्दैन, अब यो अनप्रेडिक्टेबल छ यहाँ, होइन। त्यसकारणले अब कुनै उद्देश्य बिनाको तपाईँले कुनै ऱ्यासनल भएन तपाईँले लजिक दिने हो, होइन।
यहाँ त जे पनि हुनसक्छ,
अब यसमा लजिकले होइन, लजिकले कामै गर्दैन भने
स्वार्थमा जे पनि मिल्छ। सही कुरा। सर, यो जस्तो अहिले अर्थतन्त्रको सवालमा तराइमान छ, हेर्नुहोस्, चौपट छ, लगानी सम्मेलन गरियो, लगानी भित्र्याउने कुराहरू गरियो, कैयन योजनाहरूका कुराहरू गरिए, त नेपालमा अहिले रोजगारी, शिक्षा, स्वास्थ्य अवस्था हेर्नुहोस्, उद्योग कल कारखानाहरूको तपाईँको हविगत हेर्नुहोस्, देशमा युवा नबस्ने अवस्था बनेको छ। यो त तितो यथार्थ हो।
पक्का हजुर
नयाँ शैक्षिक सत्रको सुरुवात पनि छ, अब लगत्तै फेरि नयाँ भर्नाको विषय आउला, +2 पछिको त्यो अवस्था छ। देशमा युवा बस्न सक्ने अवस्था छैन। सरकार अहिले गभर्मेन्ट गरिरहेको छ, ऊ चलाइरहेको छ, बजेट ल्याउने तयारी गरिरहेको छ उसले। त यो परिस्थितिमा तपाईँलाई के लाग्छ, देशको यो हविगत जस्तो भएको छ, यहाँबाट केही सुधारको अपेक्षा गर्नुहुन्छ सर? हामी लगानी ल्याउनुहोस्, देश बनाइदिनुहोस् भनेर गुहार गर्दैछौँ, अर्थतन्त्र सुधार गर्ने कुरा गर्दैछौँ। सबैभन्दा ब्याकबोन त अर्थतन्त्र हो।
हजुर।
अर्थतन्त्रको हविगत यस्तो छ सर, बजेट ल्याउने तयारीमा सरकार छ। अब यो सरकारले अर्थतन्त्र सुधार गर्छ, यो बजेटपछि चाहिँ केही चलायमान हुने सम्भावना देख्नुहुन्छ कि हुँदैन?
होइन, अब त्यो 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 चाहिँ मैले देख्दिनँ। हेर्नुहोस्, अब किन मलाई त्यस्तो लाग्छ भने यो रिसेन्ट जुन इन्भेस्टमेन्ट समिट भयो नि, समिट भयो, हेर्नुहोस्, अब इन्भेस्टमेन्ट समिट बनेको त्यो कुनै कन्फरेन्स होइन, कन्भेन्सन होइन।
समिट
त्यो भनेको तपाईँले के हो त भन्दाखेरि तपाईँको प्रोडक्टलाई बेच्ने जस्तो कार्यक्रम हो क्या त्यो। भनेको मतलब संसारभरिको इन्भेस्टरहरूलाई हाम्रो पोटेन्सियललाई देखाएर इन्भेस्ट गराउने हो त्यो। त्यो भनेको इन्भेस्टरहरू अथवा इन्डस्ट्रियलिस्टहरू अथवा इनोभेटरहरूलाई नेपालमा ल्याएर काम गराउने भन्ने हो नि, होइन?
हो,
अब हेर्नुहोस्, अब नेपालमा किन भइरहेको छैन त, किन फरेन इन्भेस्टमेन्टहरू नेपालमा आइरहेको छैन त, होइन? तपाईँले यो 15-20 वर्षको तपाईँले इतिहास हेर्नुभयो भने, म चाहिँ कहिले हो कम्बोडिया र भियतनाम गएको भने 2007-8तिर होला, होइन, 7, 8, 9तिर होला, होइन? त्यतिखेर भर्खर भर्खर त्यहाँ चाहिँ इकोनोमिक भाइब्रेन्सी सुरु भएको थियो, होइन? आज सबै मल्टिनेसनलहरू त्यहाँ छन्। कन्ट्री कहाँ पुगिसक्यो? किन भन्दाखेरि त्यो गभर्मेन्ट चाहिँ त्यो इन्भेस्टरहरूसँग के गर्नु पर्यो त, फेसिलिटेटर हुनु पर्यो के, तपाईँ रुलर होइन, तपाईँले फेसिलिटेसन गर्नु। अब यसपालिको हेर्नुहोस्, अब यसपालि मलाई म पनि पहिलो दिन गएको थिएँ, I was there, होइन? म त दुईवटा हिसाबले अचम्मित भएँ। एउटा हिसाबको चाहिँ अब मैले एउटा दुईवटा हाम्रो चाहिँ पूर्व मन्त्री, अर्थमन्त्री, अब नेपालको अर्थमन्त्री हुनुपर्ने भन्ने मान्छे अर्थमन्त्री दुई तिनजनाको सुने मैले, होइन? र अर्को एउटा चाहिँ के भने अब नेपालको कानुन चाहिँ फरेन इन्भेस्टर
मैत्री छैन।
मैत्री छैन भनिरहेछ, त्यही भएकोले आएको छैन भनेपछि त त्यो छैन नि त, होइन र? छैन। हाम्रो कानुन नियमहरू यस्तो छ जसले चाहिँ त्यो टाइमली केही चिजलाई पनि हुन दिएन। त्यो भएकोले जसले इन्भेस्ट गर्छ उसले त एकदम सर्ट टाइममा, होइन, आफ्नो प्रोडक्ट बेच्न खोज्छ, सर्ट टाइममा आफूले प्रफिट लिन खोज्ने हो नि त, होइन? त्यही हो उनीहरूको धर्म नै। भनेपछि एक वर्ष कि 1.5 वर्ष अगाडि हामीले समिट गर्छौँ भन्यौँ। समिट गर्छु भन्नुभन्दा पहिले नै तपाईँले पहिले के गर्नु पर्यो त, त्यो इन्भाइरोमेन्ट बनाउनु पर्यो, होइन?
कानुन त बनाएर तयार पार्नु, जग त पुऱ्याउनु पर्यो नि।
सबै इन्भाइरोमेन्ट बनाउनु पर्यो।
हो,
त्यसपछि तपाईँले भन्नु, लुक we had change, हामीले यति यति चेन्ज गऱ्यौँ, अब हामी मैत्री बनाएका छौँ, होइन?
ल अब आऊ ढुक्क हौ।
यो यो चिजमा हामीले चाहिँ फरक गऱ्यौँ, तिमीहरूले अब यो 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 चिज सुविधा पाइन्छ, यो चाहिँ राज्यको कानुनभित्र सिस्टमभित्र छ भनेर भन्नुपर्नेमा भोलि समिट छ, आजसम्म हुन्छ हुँदैन हुन्छ हुँदैन भन्दाखेरि त्यो राति अघिल्लो राति अध्यादेश ल्याए, के के हो
सही कुरा।
हेर्नुहोस् है त। अनि त्यहाँ बोल्यो कि गृहमन्त्रीले हामीले अध्यादेशबाट चाहिँ हामीले यो ल्यायौँ। अब मान्छेले कसरी विश्वास गर्छ? त्यो तपाईँ जाँदा जाँदा त्यहाँ बाढी आए जस्तो हो र त्यो, अथवा भूकम्प आए जस्तो कुरो हो र? त्यो समिट हुन्छ भनेर तपाईँलाई थाहा छ, समिट किन इन्भेस्टमेन्ट आएको छैन भन्ने कुरो पनि तपाईँलाई थाहा छ। अनि अघिल्लो राति अध्यादेश ल्याएर अनि आइसकेका मान्छेले त्यो अध्यादेशमा के छ थाहा छैन, के के हो? एउटा चिज त्यो। अर्को चिज मलाई अर्को दङ लागेको, त्यहाँ 2 दिनको कार्यक्रममा थुप्रै सेसनहरू थियो र झन्डै 115 जना मान्छेले बोले। हेर्नुहोस् है त, 115 जना मान्छेले 2 दिनमा बोल्नलाई, अनि त्यो पनि अब 10 to 5 भित्र बोल्नु पऱ्यो नि त, होइन? अनि फेरि 115 जनाले बोल्ने चाहिँ के हो त फेरि, होइन? अब तर म त इकोनोमिस्ट होइन, अब त्यसरी नै हुन्छ कि मलाई थाहा छैन, तर मलाई चाहिँ त्यहाँ गइसकेपछि मलाई चाहिँ लाग्यो के भन्दाखेरि एउटा चिज हामीले जुन हाम्रो पोलिसी रुल्स रेगुलेसन छ त्यसलाई क्लियर पार्नु पर्थ्यो एउटा चिज। अर्को चिज चाहिँ हाम्रो जुन पोटेन्सियल छ नि, होइन, त्यसलाई हामीले डेमोन्स्ट्रेट गर्नुपर्थ्यो, होइन?
हो,
आएको मान्छेलाई हाम्रो सक्सेस स्टोरीहरू
आजसम्म यति लगानी गरेर यति सफल भयो
होइन, लगानी गरे को जस्तो कोकोला पनि एउटा मैले सुनेको थिएँ, को अब ऊ त सक्सेस छ नि त, होइन?
हो त।
अर्को डाबर, माने 3-4 वटा त अरू, अथवा हाइड्रो पावरमा नर्वेजियन लगानीमा हाइड्रो पावर बनिएको छ, होइन? भने हो त्यो चिजलाई चाहिँ हामीले डेमो गर्नुपर्ने थियो क्या, लुक, होइन, नर्वेजियनहरूले कति पैसा लगिरहेछ त हेर हाइड्रो पावरबाट। त्यस कारणले हाइड्रो पावरको इन्भेस्टमेन्ट चाहिँ, म इकोनोमिस्ट होइन है फेरि, होइन, म इकोनोमिस्ट होइन, तर मैले खालि एज ए लेम्यानको रूपमा मैले हेर्दाखेरि जस्तो म चाहिँ इन्भेस्टर भएँ भने मैले के खोज्छेँ त भनेकोले मैले यो इक्जाम्पल दिएँ कि।
अनि यहाँ होमवर्कै नगरिकन गराए देखियो क्या।
त्यस कारणले त्यसरी गरेको भए सायद हामी पनि सिरियसली त्यसमा तपाईँले भने जस्तो देशलाई अब नयाँ बजेट ल्याएर अथवा इन्भेस्टमेन्ट ल्याएर हामी, तर हाम्रो त्यो त्यस्तो होइन कि हाम्रो एउटा कर्मकाण्डी हुन्छ नि,
फर्मालिटी पुरा गर्ने,
फर्मालिटी पुरा गर्ने। अझ मैले त भन्छु हामी विकासै पनि गरिरहेछौँ छैनौँ, विकास खानालाई विकास भइरहेछ भन्छु म,
कमिसन आउँछ, अलिअलि आउँछ, त्यसका लागि गर्नै पर्ने
होइन, त्यही भने। अब त्यस कारणले तपाईँको त्यो दृष्टिकोणै ठिक भएन नि त, के हो।
हो नि। हो,
त्यस कारणले पहिले त तपाईँले दृष्टिकोण ठिक बनाउनु पऱ्यो नि त, के को लागि गर्ने त।
यो विदेश जानेहरूको लर्को छ सर। हामी विदेशमा रहेका नेपालीहरूलाई पनि इन्भेस्ट गर्ने कुरा गर्छौँ, विदेश गएकाहरू पनि स्वदेश फर्किउन् भन्ने चाहना त हुन्छ नै, किनभने देशको माया सबैलाई हुन्छ, त्यो हो पनि। यो विदेश जानेहरूको लर्को देखिरहेका छौँ, उहाँहरू अत्यन्तै खुसी जाँदाखेरि, उहाँको पीडा थाहा छैन के छ कस्तो छ, उहाँहरूले जान्ने विषय हो। सर, यो देशमा फर्किने वातावरण छ कि छैन, आउनु होला कि नआउनु होला, यो देशमा यो दुर्दशा देख्दा पनि राज्य गम्भीर छैन, जाँदैछन् नि कुन दिन उहाँहरूको इच्छा पुरा हुन्छ फर्किहाल्छन् नि भन्ने जस्तो अभिव्यक्ति नेताहरू दिइरहनु भएको छ। कति जिम्मेवार देख्नुहुन्छ या विदेश जानेहरू के सोचेर उहाँहरू विदेश गइरहनु भएको छ सर? यो देश बन्छ बन्दैन के लाग्छ तपाईँलाई अन्त्यमा?
होइन, यस्तो हो, अब देश चाहिँ बन्दैन भन्न चाहिँ सकिँदैन, मिल्दैन हेर्नुहोस्, होइन? किन भन्दाखेरि हामी मात्रै यो पोजिसनमा पुगेको होइन। तपाईँले अब हाम्रो एसियन कन्ट्रीकै तपाईँ मलेसिया हेर्नुहोस् अथवा सिङ्गापुर हेर्नुहोस्, होइन, इभन कोरिया नै हेर्नुहोस्, सबैले हाम्रो जस्तो भोगेको हेर्नुहोस्, हाम्रो जस्तो अवस्थामा पुगेको हो। तर त्यहाँ चाहिँ स्टेट्सम्यान जन्मे, त्यसले परिवर्तन गरे, होइन? त्यस कारणले देश परिवर्तन हुन्छ, देश विकास हुन्छ, त्यस्तो एउटा टाइम आउँछ। अब हाम्रो त अझ म चाहिँ के एक हिसाबले इन्करेज छु अथवा होपफुल छु, किन भन्दाखेरि संसार भनेको जनता हो, होइन? हाम्रो उत्तर र दक्षिणमा सबभन्दा बढी 2/3 झन्डै जनता छन्, सबभन्दा बढी विकास पनि त्यहीँ भइरहेछ, होइन?
त्यही छ।
भनेपछि त्यो दुध उम्ल्यो भने पोख्ने कहाँ त? त्यो आगोमै पोखिन्छ, भने वरिपरि नै पोखिन्छ नि। त्यस कारण हामी त त्यसको वरिपरि छौँ नि त। त्यसमा त्यो डेभलपमेन्टको स्पिल आउट भन्छ, त्योले पनि हामीलाई परिवर्तन त गर्छ। तर के हो त भन्दाखेरि उहाँहरूको जुन अहिलेको इकोनोमिक ग्रोथ छ अथवा इकोनोमिक भाइब्रेन्सी छ, त्यो सँगसँगै हामीले पनि अलिकति त्यसबाट बेनिफिट लिनु चाहिँ हाम्रो पोलिटिकल अथवा स्टेट्सम्यानहरू त्यसरी जानु पर्थ्यो।
बेनिफिट
अब त्यो चाहिँ देखिया छैन। अब अघि पनि तपाईँलाई भन्दै थिएँ, हेर्नुहोस्, पहिले चाहिँ मान्छे काम गर्न जान्थ्यो, काम गर्न कि तपाईँ आइए बिए पढ्यो अथवा इन्जिनियर पास गर्यो अथवा लेबर अनि जो नपढ्यो त्यसो जाने। तर अहिले चाहिँ तपाईँको मान्छे +2 पछि नेपाल डेस्टिनेसन भएन, +2 पछि नै। भनेपछि पहिले चाहिँ 24-25 वर्षसम्म चाहिँ एटलिस्ट मान्छे बस्थे अनि सबै बाहिर जाइन्थ्यो, कतिपय यहीँ बस्थे होइन, त्यसरी वर्कफोर्स पनि हामी म्यानेज भइरहेको थियो। तर अब तपाईँले अब यो +2 पछिको हेरेर अझ त्यो थाहा हुन्छ हामीलाई। अब एनओसी भन्ने हुन्छ, त्यो प्रत्येक दिन कति 2000 कि कतिले लिन्छ भनिरहेछ, लिइरहेछ कि बाहिर जानलाई। त्यो भएकोले अब हाम्रो डेस्टिनेसन चाहिँ पढ्नको लागि पनि युथको भनेपछि त 16 वर्षदेखि
विदेश भयो। 40-50 वर्षसम्म
45-50 वर्षसम्मको मान्छे त तपाईँको देशमा रहने भएन होइन। अब मैले हिजो एउटा उसको पनि सुन्दै थिएँ एउटा युट्युबमा कि यो डिभिडेन्ड भन्दो रहेछ, यो जतिखेर वर्कफोर्स त्यो युथ बढी हुन्छ नि पपुलेसनको नम्बर्समा, त्यति बेला देशहरूले चाहिँ विकास गरेको इभिडेन्स छ अरे कि।
त्यति बढी उत्पादन हुन्छ गरेको छ।
त्यसकारण हाम्रो अहिले ठ्याक्कै सिचुएसन चाहिँ त्यो छ, युथ बढी हुने, तर युथ चाहिँ नेपालमा नरहने भयो भनेपछि त हामीले जुन अपर्च्युनिटी आएको थियो नि, जुन प्रिभिलेज समय छ नि अहिले, त्यसलाई पनि हामीले प्रयोग गरिरहेका छैनौँ होइन।
नेपालमा छैन, त्यसको मतलब नेपालको विकास त हुने सम्भावना छैन।
अब त्यो भएकोले त्यो हेर्दा गन केस जस्तो लाग्छ, तर राज्य त्यस्तो हुँदैन। मैले तपाईँले मलेसिया, सिङ्गापुर होइन 40 वर्ष।
र स्टेटमेन्ट एउटा राम्रो चाहियो भने देश बन्न सक्छ। Thank you so much sir, समय दिनुभयो, धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
Thank you so much,
हस्, धन्यवाद, मलाई आफ्नो भनाइ राखिदिनु भयो, धन्यवाद यसको लागि।
thank you so much, धेरै धेरै धन्यवाद छ। आजको यो विशेष श्रृङ्खलामा हामीसँग प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठ हुनुहुन्थ्यो, उहाँसँग संवाद गऱ्यौँ। आजको यो अङ्कबाट म पनि बिदा हुन्छु। नमस्कार।